म चाहिँ यो आलु लग्नु पर्यो। कतिको छ, कत्रो कत्रो छ, सानो त बोट छ, लगेर खानु पर्यो क्या। माथि माथि परतिर ठुलो ठुलो रुख थियो, जानै अल्छी लाग्यो। हो, यो लगेर सलाद खानु पर्यो। यो चाहिँ नि गाइजहरू के अरे यो जापानिजहरूले यहाँ जापानिजहरू हारेर फर्क्यो नि त। अब जापानिजहरू बसेको बेलामा चाहिँ यो तिनीहरूले चाहिँ ल्याएर रोपेको रे। अनि त अहिले त जङ्गलभरि लगेर यसलाई खान्छु भातसँग है। यहाँ पनि अर्को रुख पनि छ, मिठो हुन्छ, सेतो पनि छ, खेती पनि गर्छन् है, खेती पनि लगाउँछन्। यो काँचै खाँदा पनि मिठो हुन्छ क्या, सलाद जस्तो। ए हो, सानो सानो बोट भयो नि रहेछ यतिको त, यहाँ भाँचियो नि। उयो अदुवा जत्रै कत्रो निस्क्यो हौ। ए ल हेर्नु त कस्तो राम्रो कलर छ है। यो चाहिँ यहीँ पुरिराख्नु पर्यो, पलाउँछ नि। जङ्गलभरि छ क्या। अनि त यो त सानो सानो रुख चाहिँ यो है। अस्ति मैले देखाउँदा त हरियै थियो, अहिले त चिसोले झन् सुकेछ। यसलाई करुक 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 पारेर देख्नुभयो। ल कस्तो राम्रो छ त है। यो चाहिँ जापानिजहरूले ल्याएर रोपेका रे। यो चाहिँ यहाँ सानो छ, यो यहीँ राख्छु। यो चाहिँ जापानिजहरूले ल्याएर रोपेको रे है गाइजहरू, खानेकुरा। अब उनीहरूले हार्दैन, उनीहरूकै हुन्छ सोचेर सबै गरे होला, पछि हारेर छोडेर जानु पर्यो। अनि अहिले जङ्गलभरि यो चाहिँ बोट पनि सूर्यमुखी जस्तै हुन्छ हो, पात पनि फुल पनि त्यस्तै फुल्छ, पहेँलो सूर्यमुखी जस्तै फुल्छ। तर यो चाहिँ दुई टाइपको हुन्छ है। यो आलु के सेतो हुन्छ एउटा, एउटा यो। म चाहिँ यो लगेर म खान्छु है भातसँग। मैले 3 बोट उखेलेँ, यो पनि हो। यो चाहिँ रुखमाथि रहेछ, सानो होला यसको त बोटै सानो छ, यति रहेछ। यो रुखको जरामाथि रुख ढलेको छ नि त यहाँ, त्यो माथि अब पलाएको मैले लगेर खाइदिन्छु यसलाई पनि। ठुलो ठुलो हुन्छ तर यो अलिक माटो राम्रो स्याहार गरेको भए पो यो पाखामा त्यतिकै पलाएको। यहाँ पनि सानो रहेछ यो है, यत्रोको कत्रो होला। ए कुरुक कुरुक गरेर म खाइदिन्छु यसलाई चाहिँ। अनि यो छ नि, यो यस्तोहरू पुरिराख्यो भने फेरि त्यही भित्र पलाउँछ क्या। तर पुर्नु यसरी पर्दैन, टन्नै छ, जङ्गलभरि छ, कुनै त यसकै मात्रै जङ्गल छ भने।
यहाँ अलिक ठुलो रुख देखेको थिएँ है, के ठुलो हुनु, सानो सानै छ नि, सुकिराखेको के। यो चाहिँ रुखको जरामा छ नि त, यहाँ पनि छ। रुखको जराभित्र निस्क्यो है यसको। ए चुट्यो नि, यत्रो यत्रो रहेछ है पाखामा। के अलि ठुलो छ कि भित्र भनेको त छैन त, सुकिएर बसिराखेकै। लु होस्, अलिक ठुलो रुख छैन त यहाँतिर, उता पल्लोपट्टि थियो ठुलो रुख। म हेर्छु ल, ठुलो रुख थियो भने म उक्काउँछु। ठुलो रुख देखेर आएको त गाइजहरू, यो हो नि त रुख चाहिँ। यिनीहरू त ठुलो ठुलो छ नि, तर तल त सबै यहाँ चाहिँ पहिला पुरानो घरहरू थियो क्या, मसिनो सबै भत्काएको हो नि त यो चाहिँ। त्यो बेलाको त ढुङ्गा इँटाहरू होला, त्यस्तो भित्र सजिलो भए पो रहेछ। यस्तै अप्ठ्यारो यस्तो भित्र त कहाँ खन्नै चाहिन्छ नि। खोइ यत्रो यत्रो यी यस्तो भित्र कता कता सक्दिनँ गाई, सक्दिनँ। यिनीहरूको चाहिँ ठुलो ठुलो दाना हुन्थ्यो क्या यसको, किनभने बोट ठुलो छ नि त। इँटाभित्र कता पस्नु नि म। यहाँ चाहिँ पुरै पुरानो घर थियो नि त, अब मसिनो क्या पुरानो पहिला पहिलाको, तिनीहरू चाहिँ सबै भत्काएको छ क्या, भत्काएर इँटै इँटा, अनि गाह्रो पो पर्यो त। लु मैले चाहिँ खनी खाइनँ है, यहाँ त यस्तो भित्र त अनि कहाँ यस्तो त छ, अनि इँटै इँटा गाइजहरू। ल फर्केँ म। बिरालो कहाँ त्यहाँ बसिरहेको, बिरालो बसिरहेको रहेछ यहाँ। किन यहाँ बसिरहेको, तलतिर बस्ने ठाउँ बनाइदिएको छ त अनि यहाँको मान्छेहरूले, कि मुसा ढुकेको। यहाँ कुकुलुक्क परेर बसिरहेको रहेछ, नदेखिराखेको म त उता जाँदा। यहाँको घरहरूले सबै मुनि मुनि बक्साहरू राखिदिएको छ बिरालोहरू बसुन् भनेर। बिरालो चाहिँ कोही त्यतातिर बस्दै आउँदै यहाँतिर बस्दै गरेका होला नि। लु है, च्याउ पनि टिपेँ, आलु पनि खने। म चाहिँ अब चाहिँ घर गएर भात खान्छु ल। बजार जानु भनेको हो, खासमा त बजार छिर्नु भनेको म। ल म एकैचोटि बजार छिर्छु। म चाहिँ अब यहाँबाट चाहिँ बजार छिर्छु है। हेलो, हाई, गुड मर्निङ, नमस्ते। म चाहिँ तरुल खनेर यहाँ आइपुगेको छु के साग बेच्नेतिर। म पनि मुला लगौँ कि भनेको, हेर्छु कसरी कसरी छ।
क्याबेजहरू, यो चाहिँ पिँडालु है, पिँडालु क्याबेजहरू त। यो चाहिँ ग्रिन अनियन। म मुला लग्नु पर्यो भनेको, गुलियो मुला, पिँडालु। अहिले त पिँडालु पनि खानै मन लाग्दैन। हेर्नु न यो फालेका, फालेको हेर्नु त राम्रै छ नि, राम्रो राम्रै फाल्छन्। अब चाहिँ लास्ट लास्ट हुनु थालेको। सुरु सुरुमा त कम्ता प्याक हुन्थ्यो त, अहिले चाहिँ अन्तिम हुनु थाल्यो है। त्यही भएर यहाँभरि सबै यो ग्रिन अनियन थियो, बेचिसके। कत्रो कत्रो दाना के हो। स्याउहरू हेर्नु, सस्तो सस्तोमा छ स्याउहरू। एक झोलाको कति हो? म त तर लाँदिनँ, घरमै छ नखाएर। यहाँ साग कति धेरै थियो, कति लट बेचे। फालेको अनि राम्रो छैन त, मैले त्यत्तिकै माया लाग्छ भन्छु त, कति राम्रो छ है फालेका। यो फालेको अब त्यत्तिकै कुहेर जान्छ। हाम्रो गाउँतिर भए सुँगुर कति ह्याप्पी हुन्थ्यो होला है गाईबस्तु। यहाँतिर त गाउँतिर पनि फाल्छ, धेर हुन्छ क्या, धेरै भएर नै होला त्यस्तो भएको। कहाँ मुला त सिद्धायो कि क्या हो न? अहिले चाहिँ सिद्धिँदै गयो नि त, त्यही भएर त्यस्तो व्यस्त छैनन्। लास्ट हुँदै गएको अब सिद्धिएको। यी यहाँको बन्द गरिसके, अब यो पाकपुक भत्काउँछन्, पाकपुक भत्काउँछन्। त्यहाँ रहेछ मुला त, दाउरा पनि सिद्धाएछन्। मुला त त्यहाँ रहेछ, तर अस्ति त्यहाँ गाडीभित्र थियो, कत्रो गाडीभित्र थियो, सिद्धायो कि के हो होला? छैन भने लाग्दैन म त, त्यो त त्यति राम्रो देखिनँ। ए सबै साग, हरियो स्याउ, सेतो स्याउ, थरी थरीको स्याउहरू पनि यहाँ थियो कि गाडीमा ट्रकमाथि राखिहाल्थ्यो, सिद्धाएछ। मुला त छानी छानी थियो, अहिले त महँगो पनि भयो होला, धेरै छैन भने त महँगो हुन्छ नि। यो सुठुनीहरू कस्तो मिठो हुन्छ।
भित्र पहेँलो हुन्छ नि त, त्यही भएर। मेरो घर चाहिँ यता है, यो भित्र। सिद्धिन्छ, फेरि ल्याउँछन्। कति रोपेको रहेछ त है, यी यता थन्काइराखेको छन्। कति रोपेको त, अनि यसरी राख्छ, हराउँदैन त। हाम्रोतिर भए सुटुक्क एउटा एक मुठा चाहिँ लगाउँ है भनेर चोर्दैन त यहाँतिर त। ल ए गाइजहरू, चोरी हुँदैन त हौ यहाँतिर। अब चाहिँ यिनीहरू लास्ट लास्ट भएको सिद्धिनु थालेको है, सिद्धिएको। अब म चाहिँ घर आइपुग्नु लागेँ। ल यति नै ल। म मुला किन्नु कि भनेको त किनिनँ। अस्ति त त्यहाँ टन्नै थियो, आज त थोरै थोरै रहेछ। कति रुपियाँले थियो सोधिनँ पनि हो, अनि त्यति राम्रो पनि देखिनँ। अब चाहिँ लास्ट भयो नि त, अन्तिम भयो क्या, बेचिसकेँ। अनि त्यति नै ल्याएँ, अनि त्यति नै ल्याएँ अरे, किनिनँ, नकिनेको। अब चाहिँ म किनभने मेरो सासूले किनिसकेको घरमा पनि छ क्या, म चाहिँ अलिक धेरै लगेर राखिराख्नु पऱ्यो भनेर नि। त्यो के भन्छ त्यो मुलाको चाहिँ नि त्यो माथिको पलाउनेमा चाहिँ ठप्प काट्दो रहेछन् कि, अनि त्यो पलाउने चाहिँ सबै निकालिदिँदो रहेछन्। निकालेर त राख्यो, कति राख्दो रहेछ नि त, अनि चाहिँ पलाउँदैन रहेछ क्या, धेरै टाइम राख्छ प्लास्टिकमा पोका पारेर, पछिसम्म खानुहुन्छ। त्यस्तै गरिराखेको छ। म पनि अलिकति लग्नु पऱ्यो भनेको त सिद्धाएछ नि त्यो। अर्कोहरू त त्यति राम्रो पनि देखिनँ है, अनि धेरै पनि थिएन, अनि सोधिनँ मैले चाहिँ। त्यति नै आएँ म चाहिँ, यति नै ल आजलाई चाहिँ यति नै ल। म चाहिँ गएको है, यहाँ गएको। अब चाहिँ म